होइन, ऋषि धमलाजी, अबको स्थानीय तहको चुनावमा 84 पछि तपाईँ काठमाडौँको नगर प्रमुख बनिदिनुहोस् न, मेयरमा उठिदिनुहोस् न। तपाईँले काठमाडौँलाई त चमत्कार गर्न सक्नुहुन्छ, काठमाडौँलाई कायापलट गर्न सक्ने क्षमता बोकेको पत्रकार हो नि ऋषि धमला। त्यो सम्भव छ आगामी चुनावमा?
अहिले म छलफलमै छु, हरेक पक्षसँग छलफल गरिराखेको छु। अब कसरी जाने, म राजनीतिमै रहन्छु, समाजलाई रूपान्तरित गर्ने, समाजलाई बदल्ने, समाजलाई परिवर्तन गर्ने, समाजको छ नि एजेन्डाहरू बोक्ने, जनताको एजेन्डा बोक्ने, भुइँ मान्छेको एजेन्डा बोक्ने, गरिब निमुखा असहायलाई न्याय दिने, गरिबलाई सम्पन्न बनाउने, आर्थिक रूपमा देशलाई सम्पन्न बनाउने, विकास समितिको यात्रा अगाडि बढ्ने र काठमाडौँवासीको सपना पनि छ होइन, काठमाडौँमा अब एउटा व्यापक रूपमा सुधार गर्नुपर्ने आवश्यकता।
भनेपछि भविष्यमा काठमाडौँको नगर प्रमुखको रूपमा हामीले ऋषि धमलालाई देख्न सक्छौँ, त्यो सम्भव छ?
होइन, अहिलेसम्म मैले कुनै निर्णय गरेको छैन, म छलफलमै छु, म जनताको बिचमा रहन्छु, जनतासँगै सहकार्य गर्छु, जनताकै काम गर्छु, जनतालाई नै साथ दिन्छु र देश र जनता सबैभन्दा ठुलो कुरा हो।
तपाईँ क्षमतावान व्यक्ति हो नि त।
पार्टी अब देश र जनताको पक्षमा काम गर्छु।